ल दिदी, अब हस्ताक्षर गरेर आउनुभएको छ, के छ मनमा कस्तो लागिरहेछ?
मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन, होइन, म झोले हुँ भनेर कभर पिक्चर नि प्रोफाइल पिक्चर नि राखेको छैन होइन। राजसभा कार्यालय आउनु, घाम पनि जानु, शीतल।
पत्रकारिताकै समयदेखि उहाँले जुन साथ समर्थन र सहयोग गर्दै आउनु भएको थियो, आज उहाँ पार्टी खोलेर पार्टीको सभापति भएर 21 सिट जुन संसदमा रहेको छ, माथि अन्याय भएको र सरकारले रवि लामिछाने।
हस्ताक्षर गरिसकेपछि यस्तो पाउँदो रहेछ।
ल दिदी, अब हस्ताक्षर गरेर आउनुभएको छ, के छ मनमा कस्तो लागिरहेछ?
हस्ताक्षर गरियो, खुसीले गरेको हो, करकापले होइन, कसैले गर भनेर गरे नि होइन, आफ्नै खुसीले नेपाल आएको बेलामा होइन, यहाँसम्म आएर पार्टी कार्यालय पनि हेरियो, खुसी लाग्यो।
तपाईँ हस्ताक्षर गर्नकै लागि आएको कि नेपाल आएको बेला हस्ताक्षर गरेको?
होइन के नेपाल आएको बेला हस्ताक्षर गरेको, यो कोइन्सिडेन्स राम्रो अप्सन मिलेको भएर गरेको।
जस्तो रासोपाले अहिले जुन अभियान चलाइरहेछ नि हस्ताक्षर अभियान होइन, अनि खिचेको थिएन नि त साथीहरूले, त्यही भएर हो।
यही प्रश्न अघि गर्नुभयो भने बाबु
अनि यो राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै देखिन्छ के, कति यही बोल्यो भने फेरि तिमी समाजसेवी भएर यस्तो कुरा नगर, अदालतमा गएको कुरा तिमी धेरै जान्दिनौ भनेर मलाई गाली गर्छन् के। अब यो कुरा मैले कति लेख्छु, कति बोलेको छु होइन, यो घाँटी पनि सुकिसक्यो के बाबुहरू।
यो एमालेमा झोले अभियान भने जस्तै तपाईँलाई नि रासोपाको झोले भन्छन् के?
तपाईँ पनि एमालेको त हो नि, तपाईँ कारबाहीमा
होइन, तपाईँ चाहिँ रासोपाको हो कि होइन?
पर्यो। मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन होइन, म झोले हुँ भनेर कभर पिक्चर नि प्रोफाइल पिक्चर नि राखेको छैन होइन। अब नयाँले केही गरून् भनेर म रविलाई
तपाईँलाई चाहिँ खास रविको झोले भन्छन् क्या, त्यो कमेन्टहरूतिर हामी हेर्छौँ।
भन्छ नि, घन्टीको प्रवक्ता के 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 भन्छन् कि, तर त्यो कमेन्ट हेर्ने होइन नि त बाबु। मेरो त एउटा नैतिक सपोर्ट हो नि। मैले रविलाई मात्र होइन, हर्क साम्पाङ, बालेन, गोपाल हमाललाई पनि सपोर्ट गरिरहेको हुन्छु। किन मलाई उनीहरूको झोले भन्दैनन् त? खालि
यो हस्ताक्षर चाहिँ तपाईँले रबि लामिछानेको लागि गर्नुभयो कि रासोपाको लागि गर्नुभयो?
अब रवि नै रासोपा हो, रासोपा नै रवि हो, जे भन्नुहुन्छ त्यही सोच्नु, त्यही सोच्नु, त्यही हो।
त्यही हो, रवि नै हो रासोपा।
रवि रासोपा, रासोपा रवि, रविले जन्माएको, रवि नै सभापति हो, रविले नै ल्याएका हुन् यी जति पनि नयाँ कडा सांसदहरू, रविले जन्म दिएका हुन् यो रासोपा पार्टी चौथो दल बनाएको, यो सबै credit goes to Rabi Lamichhane.
अब विगत 6-7 अलि एक वर्ष अगाडिदेखि नै उहाँ कारागार हिरासत चलान हुनुभएको छ। त्यसयता चाहिँ पार्टीको सभापतिको जिम्मेवारी, महामन्त्रीको जिम्मेवारी, अरू जिम्मेवारी अरू नेताहरूले सम्हालिराख्नु भएको छ। अनि तपाईँहरूले रवि नै रासोपा हो, रासोपा नै रवि हो भनिराख्दाखेरि अनि भोलिको दिनमा उहाँ अदालती प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानकै प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानले अर्कै फैसला गर्ला भोलिको दिनमा। त्यो अवस्थामा चाहिँ रवि नै रासोपा भनिराख्दाखेरि अनि रासोपा नै रवि भनिराख्दाखेरि भोलिको दिनमा चाहिँ के प्रमाणित हुन्छ?
अब त्यतातिर धेरै विश्लेषण गर्न चाहन्न। यी जति पनि सांसदहरू हुनुहुन्छ होइन, रविका पार्टीका मान्छेहरू सबै हुनुहुन्छ, ती रविले जन्माएका हुन् नि त। अब भोलि को होला, के होला, रविको के आउला, अब पछि को होला रविको ठाउँमा, त्यो समयले देखाउने हो नि त। तर हाललाई चाहिँ रवि नै रासोपा, रासोपा नै रवि हो के।
अरू चाहिँ विकल्प देख्नुहुन्छ कि हुँदैन रासोपाभित्र रबि लामिछानेको विकल्प?
छन् राम्रा राम्राहरू छन् नि, त्यति राम्रो राम्रा कडा सांसद बहिनीहरू, तोसीमा, सोभिता, निशा, सुमना, त्यति राम्राहरू छन्, भाइहरू छन्, मनिष।
अनि यसो भनिराख्दाखेरि फेरि तपाईँले अगाडि भन्नुभयो रवि नै रासोपा, रासोपा नै रवि।
हत्तेरी भाइ, उहाँ रवि त टाउके भइहाल्यो नि, अरूहरू रविका भाइ बहिनीहरू हुन् नि त, उहाँहरूलाई नि रविले ल्याएको हो नि त।
जस्तो नयाँ पुस्ताहरू पछिल्लो समय राजनीतिमा आउँदै गर्दाखेरि होइन, तपाईँहरू जस्तो विदेशमा समाजसेवा गरेर नेपालमा धेरैजनालाई जुन खालको सहयोग गरिराख्नु भएको छ, तपाईँहरू पनि राजनीतिमा आउनुपर्छ भन्ने पनि त्यो देखिन्छ कि के छ त्यो?
अब राजनीतिमा अरू युवाहरू टन्नै छन्, यहाँ नेताहरू कमी छ, नेपालमा कमी छ। र हामी म त राजनीतिमा आउने होइन, म त विदेश बसे पनि मेरो मन तन सबै नेपालमा छ होइन।
तपाईँको विषयमा चाहिँ के छ?
विदेशमा एउटा ईशा गुरुङ मात्र बस्दैन, 70 80 लाख 90 लाख पुगिसकेका छन् होइन। हामी विदेशमा बसे पनि हामीलाई नेपालको माया लाग्छ। विदेशमा अनेक अब बाध्यता रहर अब के के आफ्नो कारणले गएको हुन्छ, तर नेपालको लागि हामी सधैँ बिहान उठेदेखि बेलुका सुत्ने जेलसम्म नेपालमा के भइरहेको छ भन्ने, आफ्नै देशमा उहाँ बसेको देशको के भइरहेको छ त्यो मतलब हुँदैन, नेपालमा के भइरहेको छ त्यसमा चाहिँ हामी सधैँ एकदम क्युरियस हुन्छ।
हजुर,
तर तपाईँलाई
जस्तो नि यो पछिल्लो समय जर्मन बस्ने आशिका तामाङ निकै नै चर्चामा हुनुहुन्छ, त्यो चस्मा तपाईँले पनि सम्भवतः अहिले यो त्यस्तै लाउनु भएको रहेछ, पिलिक पिलिक गर्दैछ, तपाईँ पनि त्यो अभियानमा हो कि पछिल्लो समय यो व्यतिथि विसङ्गति विरुद्ध चाहिँ अब अभियानवाद चाल्नुपर्छ भन्ने?
होइन होइन होइन, यो चस्मा चाहिँ भेरी ह्यान्डी रहेछ क्या। किन भन्नु न, अब मोबाइल फोन भयो भने तपाईँहरूको अब होइन यस्तो यस्तो गर्न पर्यो, अब यो मोबाइल फोन कति सजिलो के, ठ्याक्क।
मोबाइल सजिलो रहेछ भन्नाले अब ठ्याक्क अटाइदियो, रेकर्ड हुने रहेछ।
त्यही त, उहाँको बारेमा के छ जुन हिसाबले उहाँले अभियान चालिराख्नु भएछ नि आशिका तामाङ?
को उहाँ? आशिका अब धादिङको मेयर हुनेवाला छ त, उस्तै पऱ्यो भने राजसभाबाट पो उम्मेदवार दिने हो कि त्यो थाहा छैन होइन। तर धादिङबाट 84मा केमा लड्ने भन्दैछन् होइन, मेयरमा हो क्या हो, एकचोटि हल्ला भएको थियो।
ए, मेयरमा उठ्ने भइसक्नुभयो उहाँ।
समाचार छ्यापछ्यापै आइसकेको थियो त बाबु एकचोटि धादिङबाट उठ्ने भने।
भनेको त्यो चस्माको करामत चाहिँ उहाँ धादिङको मेयरको लागि हो कि त्यसो
होइन, चस्मा अहिले यो चस्मा धेरै पपुलर छ अहिले संसारभरै होइन।
हजुरहरूले चस्मा नसोधिदिनु पऱ्यो नि।
होइन?
त्यो प्रसङ्ग चस्मा होइन, होइन, म होइन, म यहाँको सर्वसाधारण हो, तर तपाईँले सोद्धा पनि कहिले त्यस्तो नेगेटिभ चस्मातिर नभन्नु क्या।
प्रसङ्ग हो सर, तपाईँले के सोध्ने के नसोध्ने भन्ने तपाईँको हो र सर? किन होइन सर, तपाईँलाई केमा फरक परेर त
होइन, चस्मा सोध्नु हुँदैन भन्ने मान्यता क्या, होइन, चस्मा सोध्नु हुँदैन भन्ने मेरो मान्यता
ल भयो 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 भयो
तपाईँले सोध्नु हुँदैन, तपाईँलाई सोधेको छ सर।
होइन। नै सुन्नु न, सुन्नु, मैले यहाँ तपाईँसँग विवाद गर्न खोजेको होइन क्या,
भयो भयो अब
तपाईँले सिकाउने होइन
होइन होइन भयो निस्किनलाई।
म तपाईँसँग फोटो खिच्ने तपाईँसँग।
धन्यवाद भाइहरूलाई, मिडिया भाइहरूलाई।
उहाँको दिदीले हस्ताक्षर गरिसक्नु भएको छ।
लियो राख्नु त ब्यागमा। ल है, यो चाहिँ हस्ताक्षर गरिसकेपछि यस्तो पाउँदो रहेछ।
अमेरिकाबाट ल यहाँ हाम्रो
अमेरिका होइन, युके।
युकेबाट एकदम मेरो दिदीलाई welcome. मैले हिजो बेलुका welcome भनिसकेको
Thank you.
स्वागत छ दिदी।
थिएँ।
हो, thank you. ए हाम्रो भाइ, हेलो भाइ अनिल ढुङ्गेल।
अनिल हजुर,
अनिल त पुरै फेमस छ नि अहिले।
हाम्रो ईशा गुरुङ दिदी आइसक्नु भयो है हाम्रो घन्टी घरमा हस्ताक्षर गर्नलाई उहाँ तपाईँको चाहिँ।
युकेदेखि हस्ताक्षर गर्न आउँदाखेरि कतिको अप्ठ्यारो भयो दिदी?
हस्ताक्षरै गर्ने भनेर आएको त होइन होइन, सधैँ चाहिँ अब समर होलिडेमा आएको हो। अनि आएको बेलामा संयोग परेको भएर है आज काठमाडौँ बसाइ, त्यही भएर म यहाँ पार्टी कार्यालय आएको पनि थिएन नि त, त्यही भएर
भनेको तपाईँ हस्ताक्षर गर्न चाहिँ आउनुभएको होइन?
खास हस्ताक्षरकै लागि त आएको होइन नि त। अब आएको बेलामा होइन, संयोग परेको बेलामा अब यो नयाँ पार्टी, यो के पार्टी कार्यालय होइन र,
हजुर।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय।
हो पार्टीको यो बिल्डिङ फोटोहरूमा देखिरह होइन, त्यही भएर आज हेर्न पनि पर्यो। अनि आएको बेलामा एउटा हस्ताक्षर गरेर जानु पर्यो भनेर।
साथीहरू बुम तल गर्नु थोरै।
त्यसो भए कसले बोलाएर आउनु भयो त नि?
मलाई कसैले बोलाएको होइन, म आफूले गर्दैन, म पार्टीको मान्छे होइन नि बाबु।
हजुर, पार्टीले खबर गर्यो कि आउनु भनेर? होइन, बोलायो अभियान त मानेर आइदिनुहोस्, यो चाहिँ एकबद्ध गर।
मलाई कसैले त्यस्तो भनेको छैन कमेन्टहरूमा त।
जस्तो तपाईँ आज हस्ताक्षर गर्दै हुनुहुन्छ या गर्नुहुन्न, यो जुन रबि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध भनेको छ नि पार्टीले,
साथीहरू बुम यार।
हजुर, हस्ताक्षर गर्ने भनेर यहाँ आइपुगेको हो नि त, गर्ने हो हस्ताक्षर।
यो तपाईँलाई के लाग्छ, रबि लामिछानेमाथि राजनैतिक हस्तक्षेप भएको हो, प्रतिशोध भएको हो?
त्यस्तो देखिन्छ होइन, अब त्यस्तै भनिरहेछन् सबै मिडियाकर्मी, सबै अरू नेता, बाबुराम भट्टराईहरूदेखि लिएर सबै ठुल्ठुला शीर्ष नेताहरूले भनिरहेका छन्। अब यो
बाबुराम भट्टराई आएर त तपाईँ आउनु भएन नि।
होइन, म नेपाल आएको बेलामा it's coincidence भनेर आएको हो कि।
जस्तो ईशा दिदी, यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले रबि लामिछानेको मुद्दा अदालतमा विचाराधीन छ, हस्ताक्षर अभियान चलाइरहेको छ, यो अभियानलाई चाहिँ कसरी लिनु भएको छ? यो वास्तविक यो अभियान सही हो कि होइन, के लाग्छ तपाईँलाई?
अब राजसभाको विचारहरू सुन्दा होइन, यो एउटा के भन्छ जनसमर्थन, यो हस्ताक्षरले रवि रिहाई हुने, रविलाई न्याय दिने भन्ने कुरा होइन, यो अदालतमा गएको कुरा हो होइन। तर रवि अहिले यसरी जेलमा बसिरहँदा यो हस्ताक्षरमा कति मान्छेको जनलहर, कति मान्छेले हस्ताक्षर गर्छन् भन्ने एउटा अभियान हो जस्तो लाग्छ मैले बुझेअनुसार चाहिँ।
भनेको यो अभियान जुन चलाएको छ यो सही छ, जनताले अनुमोदन गर्ने अवस्था देखिन्छ?
अब जनता जनार्दन भन्छ होइन, अब यो सही ठानेर नै सबैले हस्ताक्षर गरेका होलान्, यो अभियान चालेका होलान्। अब म चाहिँ अब नेपाल आएको बेलामा म पनि हस्ताक्षर गरिदिन्छु नि त भनेर आएकै हो। अब यो सही गलत भन्नेतिर चाहिँ म अलिकति अब प्रतिशोध चाहिँ देखिन्छ नै होइन।
तपाईँलाई पनि लाग्छ यो प्रतिशोध भनेर मान्नुहुन्छ कि अरूले भनेर सुन्नु भएको मात्रै हो? तपाईँलाई के लाग्छ?
अब त्यही ठगी, त्यही सहकारी, यस्तै यस्तै कुरामा अरूहरू बाहिर हिँडिरहेका होइन, रवि चाहिँ सुनिरहेका देख्दा चाहिँ अलिकति
अन्य राजनीतिक दलका मान्छेलाई धरोटीमा छुट्यायो रविलाई हाल्दा चाहिँ तपाईँलाई चाहिँ प्रतिशोधको गन्ध त्यहाँबाट चाहिँ हो कि जस्तो
भनेको अरू ठगलाई छोडियो, रबि लामिछानेलाई चाहिँ हिरासतमा हालियो भन्ने हो?
त्यहाँ हो कि जस्तो लाग्छ।
लागेको?
अनि अब यसो समाचारहरू सुन्दा
जस्तो ईशा दिदी, तपाईँ यो सात समुद्र पारी हुनुहुन्छ, त्यहाँबाट हेर्दा नेपालको राजनीति अहिले पनि सहकारी ठग, सहकारी पीडित, सहकारी भन्ने छ। पीडितहरू नै रबि लामिछानेले न्याय दिनुपर्छ भनेर अहिले रूपन्देही कारागार गइरहेका छन्, नक्कली पीडितहरू खडा गरिएको भन्ने पनि छ।
हजुर,
त्यहाँ सात समुद्र पारीबाट सुन्दा हेर्दा चाहिँ के लाग्छ? हो अवस्था हो जस्तो लाग्छ कि लाग्दैन, के छ?
हो जस्तै देखिन्छ क्यारे है, हामी त बाहिरबाट हेर्दाखेरि होइन
सोसल मिडियामा अझ एक्टिभ पनि हुनुहुन्छ बढी तपाईँ त।
त्यस्तै देखिन्छ। अनि रवि क्रेज धेरै राम्रो छ अहिले, अनि यो हस्ताक्षर कार्यक्रम एकदमै राम्रो भइरहेको देखिन्छ होइन। सानसाना नानीदेखि लिएर वृद्ध बुवा आमाहरूदेखि लिएर देशका प्रहरीहरूले पनि हस्ताक्षर गरेको देखिन्छ र अरू नेताहरूले पनि हस्ताक्षर गरेको देखिरह त होइन। त्यही भएर अब म पनि हस्ताक्षर गर्नेछु होइन।
अब यो हस्ताक्षर सँगसँगै अहिले पार्टी प्रवेशको लहर पनि चल्दैछ कि करिब करिब हस्ताक्षर गर्नेहरू 25-30% पार्टी पनि दैनिक रूपमा प्रवेश गरेको भनेर सुनिराखेको छ। तपाईँको पनि त्यस्तो केही विचार, धारणा, सोच, योजना?
म त त्यस्तो पार्टीमा एउटा हस्ताक्षर गरेर रविलाई एउटा नैतिक सपोर्ट गर्दै म पार्टीमा जाने, पार्टीबाट उठ्ने भन्ने यो चाहिँ मेरो एकदमै त्यो छैन होइन।
84मा चुनावै लड्न थाल्नुभयो भन्ने पनि चर्चा छ नि त, अब राजसभाबाट चुनाव लड्नुहुन्छ
त्यो त भन्नेले भनिहाल्छ नि, घन्टीको प्रवक्ता भन्छ यो होइन, राजसभामा भोलि सदस्य हुन पाउँछ भनेर रविको समर्थन गर्छ, यस्तो भन्छ, त्यो साँचो होइन।
के अब के राजसभामा अब उपनिर्वाचन हुँदैछ रूपन्देहीमा, कि तपाईँ उठ्ने हो त्यहाँबाट?
सागर ढकाल जस्ता युवा नेताहरू हो। ए यो सम्झिने पानी चम्कने यो हावा।
तपाईँले राजनीतिमा?
ए यो चाहिँ ए ओहो यो धेरै लामो छ नि बाबु। बाहिरको भैरुवा कारागारबाट रासोपा सभापति रबि लामिछानेको अपिल। अनि यो भित्र उहाँले के के लेख्नु भएको छ, एकदमै सायद मन छुने शब्दहरू होला होइन। यो पढ्नलाई चाहिँ समय लाग्छ है। 5 पान्नाको छ होइन, कति पान्ना छ यो? 16 पेजको। उहाँ कति मिनट? 42 मिनट लाग्छ अरे। ल घर घर पढ्छु म। ल ल हजुरहरू सबैलाई धन्यवाद है, मिडियाकर्मी भाइहरूलाई। ल मेरो फोन कसले लग्यो? उमेश। अनि खै त नि, खै
दिदी कहिले आउनु भयो? कहिले आउनु भयो तपाईँ?
हिजो बाबु।
हिजो आउनुभयो? बसाइ कति छ?
हजुर 2 हप्ता।
ए
ए जाने हो, यहाँबाट चाहिँ अर्को छ गाडी। भयो? Thank you. हो र?
धेरै धेरै धन्यवाद।
नमस्ते।
पार्टीको तर्फबाट एकदमै यो अक्षुण्ण अक्षर तपाईँले आज जसरी हस्ताक्षर गर्नुभएको छ यो देश निर्माणको अभियानमा जो अन्याय र अत्याचार विरुद्ध तपाईँले जसरी हस्ताक्षर गर्नुभएको छ त्यसलाई एकदमै तपाईँको हस्ताक्षरप्रति एकदमै आभार व्यक्त गर्दै तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो हामीले चाहिँ त्यो तपाईँले हरेक लेखेका अक्षरहरू हस्ताक्षरहरू चाहिँ यो देश निर्माणको अभियानमा चाहिँ एउटा कोशी ढुङ्गा साबित हुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ।
हजुर हजुर।
र रबि लामिछानेप्रति तपाईँले सदा आज मात्र होइन, आजभन्दा विगत 14 वर्ष अगाडि।
कतै गयो मेरो फोन बाबा? सबभन्दा अग्लो मान्छेले फोन दिएको। ओके भयो? ल ल thank you thank you. शीतल भयो नि त अहिले त है। राजसभा कार्यालय आउनु, घाम पनि जानु, शीतल। त्यहाँ हाम्रो यो रवि लामिछानेको
दिदी घन्टी बजाउँदैन।
नमस्ते। ल ल घन्टी है, घन्टी मन्दिरमा मात्र बज्दैन, घर घरमा पनि बज्छ भन्ने सम्झिनु होला।
रहेको छ अभियानमा हस्ताक्षर गरेर सहभागिता जनाउँदै हुनुहुन्छ, हामी देखिरहेका छौँ। यति बेला हामी यो घन्टी घरमा छौँ र विभिन्न व्यक्तित्वहरू आएर यहाँ हस्ताक्षर अभियान चालिरहँदा आज बेलायतबाट ईशा गुरुङ पनि यो अभियानमा जोडिनको लागि आउनु भएको छ। हामी देखिरहेका छौँ यो हस्ताक्षर अभियानमा सहभागिता जनाउनको लागि उहाँ आइसक्नु भएको छ। रबि लामिछानेसँग निकै नै निकट रहेर उहाँले सामाजिक कामहरू पनि गर्नुभएको थियो विगतमा र विदेशमा बसेर पनि। अबको क्रममा ईशा गुरुङ यहाँ हस्ताक्षर गर्दै हुनुहुन्छ, जुन यो हामी देखिरहेका छौँ।
हस्ताक्षर गर्दै हुनुहुन्छ। यो रवि लामिछानेले माथि अन्याय भएको र सरकारले रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधेको भनेर उहाँले भर्खरै मात्र मिडियामा आफ्नो कुरा राखिसक्नु भएको छ र सोही अनुरूप उहाँले अहिले हस्ताक्षर पनि गर्दै हुनुहुन्छ। हस्ताक्षर गर्दै गर्दा हामी तपाईँलाई देखाइरहेका छौँ, ईशा गुरुङले भर्खरै मात्र हस्ताक्षर गरिसक्नु भएको छ। यो हस्ताक्षर अभियानमा ईशा गुरुङ जोडिसक्नु भएको छ र निकै लामो समयदेखि रवि लामिछानेको पत्रकारिताकै समयदेखि उहाँले जुन साथ समर्थन र सहयोग गर्दै आउनु भएको थियो, आज उहाँ पार्टी खोलेर पार्टीको सभापति भएर 21 सिट जुन संसदमा रहेको छ, यो अवस्थामा पनि आज रवि लामिछाने हिरासतमा भइरहँदा ईशा गुरुङ भने यो अभियानमा आएर रवि लामिछानेको समर्थनमा हस्ताक्षर गर्नुभएको छ।
हस्ताक्षर पनि गर्नुभयो, कस्तो अनुभव भइरहेको छ?
ए।
है केटाहरू।